हरिओम। प्रत्येक क्षण महत्त्वपूर्ण छ। यस अर्थमा महत्त्वपूर्ण छ कि केही गर्न सकिन्छ। प्रत्येक क्षण आफ्नो लागि राम्रो बनाउन सकिन्छ। भविष्य राम्रो होस् त्यसको प्रयत्न गर्न सकिन्छ। गर्न सकिने बेला चाहिँ खेर गइरहेको छ, व्यर्थमा बितिरहेको छ समय, याद छैन। आफ्नो कल्याणको लागि काम गर्न सकिन्थ्यो, छुट्यो समय। जे गर्दाखेरि आफ्नो उन्नति हुन्छ, राम्रो हुन्छ, त्यो काम गर्नु छ। अरू हेर्नै पर्दैन, आफ्नो कल्याण हेरे हुन्छ। के गर्दा आफ्नो हित हुन्छ त्यही गरे हुन्छ। फेरि गर्ने अवसर पाइन्न, अहिले अवसर पाएको छ। पाएको बेलामा पाएको समयलाई सदुपयोग गर्नु पर्यो नि। अहिले छुट्यो भने त छुटिहाल्यो नि। शरीरमा शक्ति क्षीण भइसकेपछि शक्ति नभएको अवस्थामा केही गर्छु भनेर पाइन्न। शरीर अस्वस्थ भयो, बिरामी भइयो, त्यो बेलामा आफ्नो भलाइको लागि केही गर्छु भनेर पाइन्न। अहिले ठिक छ, शरीर स्वस्थ छ, मन स्वस्थ छ, यही बेलामा केही गरिहालौँ, आफ्नो हितमा काम गरौँ। शरीर स्वस्थ भएको बेलामा, मन स्वस्थ भएको बेलामा, आफूसँग शक्ति भएको बेलामा हामीले आफ्नो अहित हुने काम गर्यौं। अब जुन बेलामा शक्ति हुँदैन त्यो बेलामा त केही गर्ने सामर्थ्य पनि हुँदैन, न राम्रो न नराम्रो केही गर्न सकिन्न। शक्ति भएको बेलामा राम्रो गर्नु पर्थ्यो, आफ्नो हित हुने काम गर्नु पर्थ्यो, तर हामीले आफ्नो अहित हुने काम गर्यौं। पीर गरेर, चिन्ता गरेर, तनावमा गएर आफ्नो हित हुन्छ र? हामी आफ्नो अहित हुने काम गरिरहेका छौँ। अरूको कुरा काटेर, अरूको आलोचना गरेर आफ्नो हित हुन्छ र? हामी त्यही गरिरहेका छौँ। कसैलाई गाली गरेर, कुनै व्यक्तिप्रति असम्मान व्यक्त गरेर हाम्रो हित हुन्छ र? हामी त्यही गरिरहेका छौँ। अपशब्दहरू प्रयोग गरेर, रिसाएर, रिस व्यक्त गरेर आफ्नो हित हुन्छ र? हामी त्यही गरिरहेका छौँ। जे जे गर्दा हाम्रो अहित हुन्छ त्यही त्यही काम गरिरहेका छौँ, जबकि यो समयलाई आफ्नो हितमा प्रयोग गर्न सकिन्थ्यो। जस्तो जस्तो काम गर्दा आफ्नो हित हुन्छ त्यो गर्न सकिन्थ्यो। कस्तो कस्तो काम गर्दा आनन्द आउँछ, आफ्नो हित हुन्छ, हृदय शीतल हुन्छ, मन शान्त हुन्छ, त्यस्तो काम गर्नु पर्थ्यो नि। थाहा त छ, थाहा नभएको त होइन। कसैलाई माया गर्दाखेरि मनमा शीतलता आउँछ या कसैलाई घृणा गर्दा मनमा शीतलता आउँछ। दुईटै प्रयोग त गरेका छौँ नि, अनुभव त छ। जे गर्दा मन शीतल हुन्छ त्यही गरे हुन्थ्यो नि। अरूको नराम्रो गुणहरूको चर्चा गर्दाखेरि मनमा शीतलता हुन्छ या अरूको राम्रो गुणहरूको चर्चा गर्दा, अरूको प्रशंसा गर्दाखेरि मनमा शीतल हुन्छ। यो पनि हामीलाई थाहा छ। जे गर्दाखेरि मनमा शीतल हुन्छ, आनन्द हुन्छ, त्यही गरे हुन्थ्यो नि। हामी गर्दैनौँ। जे जे गर्दा आफूलाई दुःख हुन्छ त्यो त्यो काम गर्ने, अनि भगवान सुख देऊ भनेर कहाँबाट दिने भगवानले सुख? कमाई दुःखको गर्ने अनि सुख भोग्न खोजेर पाइन्छ र? जस्तो कमाई गर्छौं त्यही भोग भोग्नुपर्छ। जे जे काम गर्दाखेरि तनाव हुन्छ त्यही त्यही काम गर्छौं अनि सुख खोज्छौं, पाइन्न सुख। यो समय अति नै महत्त्वपूर्ण छ। यो समयलाई हामी सदुपयोग गर्न सक्छौं आफ्नो हितको लागि, आफ्नो कल्याणको लागि। तर हामीले व्यर्थै गुमायौं समय। बरु केही नगरेको भए हुन्थ्यो होला।
नराम्रो गरेर समय बितायौँ। जस्तो जस्तो काम गर्दा आफ्नो अहित हुन्छ, आफ्नो अकल्याण हुन्छ, त्यस्तै त्यस्तै काम गरेर समय बितायौँ। सदाचारमा बस्दाखेरि, आचरण नियममा बस्दाखेरि, कानुनको पालन गर्दाखेरि कसैको अहित भएको छ र कानुनलाई उल्लङ्घन गर्यो भने चाहिँ अहित हुन्छ, नियमहरूलाई मिच्यो भने अहित हुन्छ। तर हामी त्यही गर्न आतुर रहन्छौँ। नियम मिच्न पाइयो भने आफू ठूलो भए जस्तो लाग्छ। हामी नियम मिच्नुमा आनन्द मान्छौँ, तर नियम मिचेर कोही सुखी हुन्छ र? एकैछिन अहंकार बढ्छ, आफू ठूलो भएको जस्तो अनुभव हुन्छ, तर त्यस्तो ठूलो ठूलो हो र? जो सदाचारमा छ, नियम आचरणमा छ, कानुन सम्मत कार्य गर्छ, उही व्यक्ति ठूलो हुन्छ। उसैलाई सबैले सम्मान गर्छन्, आदर गर्छन्, यसैबाट खुसी आउँछ। तर हामी जे जेले दुःख आउँछ त्यही काम गर्छौँ अनि खोज्छौँ भगवान सुख देऊ, कसरी दिने सुख? आफ्नो जीवन शैलीलाई नियमित बनाउनु, जीवनमा लय लिएर आउनु, व्यायाम गर्नु, ध्यान, प्राणायाम, योगाभ्यास गर्नु हामीलाई राम्रो लाग्दैन। योग, प्राणायाम, ध्यान पनि हामीले गर्ने हो र? यो त उमेर बितिसकेपछि गर्ने, अहिले गर्ने हो र? अहिले त रमाइलो गर्नु छ। रमाइलो भने के? बिहान 8 बजे 9 बजेसम्म सुत्ने, यो चाहिँ रमाइलो। बिहान अबेलासम्म सुतेर कोही सुखी हुँदैन। बिहानको सूर्योदयको समयमा सुत्ने मानिस शारीरिक र मानसिक दुवै रूपमा कमजोर हुँदै जान्छ। सूर्योदयको समयमा विशेष प्रकारको ऊर्जा हुन्छ, विशेष शक्ति हुन्छ। यो बेलामा जागृत भयौँ भने त्यो शक्ति हाम्रो मन र शरीरले ग्रहण गर्छ। सूर्योदयको समयमा सुत्यौँ भने हामी त्यो विशेष शक्ति लिनबाट वञ्चित हुन्छौँ र हामी बिस्तारै मानसिक रूपमा कमजोर हुँदै जान्छौँ। तर हामी त्यही गर्छौँ। जस्तो जस्तो काम गर्दा आफ्नो अहित हुन्छ त्यही गर्छौँ। मादक पदार्थ, लागु पदार्थहरू, चुरोट, बिँडी, खैनी, सुर्ती, गुटखा, पान पराग इत्यादिले कसैको हित गरेको छ र? यसले शरीरलाई राम्रो गर्छ र अहित गर्छ? अनि हामी त्यही प्रयोग गर्छौँ। जस्तो जस्तो खानेकुरा खाँदाखेरि शरीरको अहित हुन्छ, छानी छानी त्यस्तै खानेकुरा खान्छौँ। जस्तो जस्तो काम गर्दाखेरि मनको र शरीरको अहित हुन्छ, त्यस्तै त्यस्तै काम छानी छानी गर्छौँ। अनि भन्छौँ भगवान सुख देऊ, दुःख पाइयो, आफ्नो त भाग्यै बिग्रिया रहेछ, पूर्व जन्ममा ठुलै पाप गरिएछ क्यारे, अहिले दुःख पाइयो। के को पूर्व जन्म, अहिले गरे हो नि नराम्रो काम, अहिले नराम्रो काम गरियो, अहिले दुःख पाइया हो। गुनासो गरेर भएन, हुँदैन, मसँग छैन, म सक्दिन, यस्ता हीन भावना मनमा राखेर कोही मानिस सुखी हुन्छ र? यस्तो हीन भावनाले उत्साह आउँछ र? सक्छु, गर्छु, मबाट हुन्छ भन्ने भाव राखिदियो भने उत्साह बढ्थ्यो, आत्मविश्वास बढ्थ्यो। आत्मविश्वास गुमाएर कोही सुखी हुन्छ र? आत्मविश्वास बढाएर चाहिँ सुखी हुन्छ नि। तर हामी जस्तो जस्तो कुराले आत्मविश्वास गुमाउँछ त्यस्तै त्यस्तै कुरा गर्छौँ, त्यस्तै बोल्छौँ, कर्म पनि त्यस्तै गर्छौँ। अनि भगवानलाई दोष दिन्छौँ, कस्तो भाग्य बनाइदेऊ प्रभु, छैटौँको दिनमा के के लेखिदेऊ, छैटौँकोमा, सातौँकोमा, आठौँकोमा आफैले लेख्ने हो। आफू गलत कर्म गर्ने अनि भगवानलाई दोष दिएर हुन्छ र? स्पष्ट छ, छर्लङ्ग देखिन्छ। हामी दृष्टिविहीन भएका छौँ, आफ्नो आँखालाई बन्द गरेका छौँ। आँखा खोलिदिए त देखिहालिन्छ नि। के के काम गर्दा सुख पाइन्छ, के के काम गर्दा दुःख पाइन्छ, कस्तो कस्तो भाव मनमा ल्याउँदा सुख हुन्छ, कस्तो कस्तो भाव मनमा ल्याउँदा दुःख हुन्छ, कस्तो कस्तो खानेकुरा खाँदा सुख हुन्छ, कस्तो कस्तो खानेकुराले दुःख लिएर आउँछ, थाहा छैन र हामीलाई।
अहिलेसम्म भोग्या छ नि, भलिभाँति थाहा छ। थाहा भई भइकन पनि गलत काम गर्ने, दुःख दिने काम गर्ने, अनि त्यसपछि सुख ल्याऊ भनेर हुन्छ, सुख पाउन खोजेर हुन्छ र त्रुटि भयो, गल्ती भयो। मात्रै सजग बन्दै पुग्छ। त्यसैको लागि ध्यान खोजेको हो। ध्यानले बिउजाइदिन्छ। हामी तमसमा छौँ, निन्द्रामा छौँ, बिउजिएर पनि बिउजिन सकेका छैन। ठिक बेठिक थाहा भएर पनि थाहा पाउन सकेको छैन। कस्तो प्रकारको मोहले घेरेको होला हामीलाई। हामी नशामा छौँ, लट्ठ परेका छौँ, होस नै छैन। ध्यानले बिउजाइदिन्छ, ध्यानले सजग बनाउँछ। झस्किन्छ मानिस ध्यान गर्न थालेपछि, कस्तो कर्म गरिएछ, लब्बा गल्ती भयो अब। अनि प्रत्येक क्षणलाई सुधार्न थाल्छ, आचरणलाई सुधार्न थाल्छ। के गर्दा ठिक, के गर्दा बेठिक थाहा थियो, तर ठिकको पालना गरेको थिएन। ध्यान गर्न सुरु गरेपछि ठिक ठिकलाई प्रयोग गर्न थाल्छ, आचरणमा स्वतः सुधार आउँछ। प्रत्येक पलको महत्व बुझ्छ, क्षण क्षणको महत्व बुझ्छ, प्रत्येक क्षणको सदुपयोग गर्छ। ध्यानी मानिस प्रत्येक क्षण सुख आउने कार्यलाई प्रयोग गर्छ, महत्व दिन्छ। जे जेले सुख दिन्छ त्यो त्यो कुरा प्रयोग गर्छ। ध्यानी मानिस कहिल्यै आफ्नो शरीरलाई अहित हुने खानेकुरा खाँदैन। ध्यान गर्ने मानिसले गलत कुरा बोल्दैन। जस्तो विचार गर्दा मनमा दुःख हुन्छ त्यो विचार गर्दैन। उसले बुझिसक्यो, बिउज्यो, सजग भयो र ध्यानको काम सजग गराउने, प्रत्येक व्यक्तिलाई जगाइदिने, बिउजाइदिने काम गर्छ ध्यानले। त्यसकारण ध्यानको महत्व छ। होइन भने यो तमसमा, यो नशामा कहिलेसम्म बाँच्ने? बेहोसमै जन्म्यौं र हाम्रो बेहोसीमै मृत्यु आयो, होसमा आउनै सकेनौं। कस्तो नशा होला, थाहा पाइ पाइकन, जानी जानिकन दुःख पाउने। आगोमा हात हालेपछि पोल्छ थाहा छ, र पनि बार बार आगोमा हात हालि नै रहने, नचेत्ने, न बिउजने। यो मायामा हामी छौँ। यसैलाई हाम्रा ऋषिहरू माया भन्छन्। अब ध्यानस्थ हुनु छ र यो मायाबाट मुक्त हुनु छ र प्रत्येक क्षणको सदुपयोग गर्नु छ। यो क्षण व्यर्थ खेर नजाओस्। प्रत्येक पल महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण पल दुरुपयोग नहोस्। प्रत्येक पलको सदुपयोग गर्न सकियोस्, शुभ कार्य गर्न सकियोस्, आफ्नो हित हुने काम गर्न सकियोस्। हामी सबैलाई पनि आफ्नो हितमा काम गर्ने अवसर प्राप्त होस्, ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।